सबैले नमस्ते। अथी मधेसी भाषामा बोल्बै, अपनो भाषा। सबके नमस्कार। हमर कथी कहै छै, सलाम अलैकुम। हमर अथी हमरा पोती भेलै। सबके घरमे बेटा होइ छलै, खुशी होइ छलै। हमर घरमे बेटी भेलै, हम बहुत खुशी छियै। हम अपन पोतीके बहुत बढ़िआँसँ सजा कऽ, हम ओतेक नहि करबै कहिके, हम तऽ पोती भेलै कहिके अपन घर फैमिलीमे हम खुशी रहियै। हम अपन सजा कऽ अपन पोतीके लऽ जाइ छियै। आब अहूँ आरके घरमे बेटी हैत तऽ नहि अथी हैम, नहि दुःख मानम। बेटी होइ छै तऽ घरके लक्ष्मी होइ छै। आब अहूँ आर दुःख नहि मानिके एहिना खुशी करम, सब गोरा खुशीसँ रहम। सब बेटी बहुत लक्ष्मी होइ छै, बढ़िआँ होइ छै, सब कुछ ठीक होइ छै बेटी रहै छै तऽ। हम ई हमरा पोती भेलै, खुशीसँ हम ई गाड़ी सजेलियै। लोक कनियाँके आनै लए जाइ छै, हम तऽ खुशीसँ हमरा पोती भेलै, खूब पोती भेलै तऽ हम ई पोतीके लए जेबै गाड़ीमे, खुशीसँ सजा कऽ पोतीके लऽ जाइ लए हम ई गाड़ी करलियै रिजर्व। और अपनो घरके खुशीसँ हमरो बहुत खुशी भेलियै बेटी भेलै तऽ।
बेबीलाई पनि सँगसँगै ल्याउँ, बेबीलाई लिएर आऊ। कागजहरू खै त्यो डिस्चार्ज गरेको कागज पकड, आइका त पकड।
ए यता वरिष्ठ पत्रकार पनि आइसक्नु भएको छ।
हो, पेपर ल्याऊ, पेपर। बेबीलाई खै पेपर तपाईँ बोकिराख्नु। सँगैसँग। बोल्नु खै बच्चा, यता ल, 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 अब तिमी गाडीसम्ममा लैजाउँदै गरेको। डाक्टर निर्मला, डाक्टर साहब यहाँ आउनु। सिधामा गरेर नानी, एउटा छोटो छ, गाडी पनि देखाऊ यो भिडियोमा। ल ल बेहुली साथीहरू, हाम्रो आज यो जिल्ला अस्पतालमा हाम्रो एजी खान भाइको र बुहारीको नाम के अरे, शहजादी खातुनको पहिलो सन्तान छोरी जन्मेको छ।
शहजादी।
र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो गाडी सजाएको। र यो गाडी बेहुली लानलाई या कुनै फङ्सनमा सजाएर लान त धेरै देखेका थियौँ, तर आज पहिलोचोटि चाहिँ छोरी सन्तान पाएकोमा हाम्रो एजी खान अनि हाम्रो रेहना खातुनको यो जेठो छोराको यो नातिनी जन्मेको छ। रेहनाजी, एकदम धेरै धेरै बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ, खुसी छौँ।
हामी त एकदम खुसी छु, नातिनी जन्मेको छ, एकदम धेरै
र यो शहजादी बुहारीलाई पनि बहुत बहुत बधाई छ, ल धेरै बधाई छ, भाइलाई पनि बधाई छ एकदम धेरै।
Thank you.
अनि
बनिसकेको छु, धेरै खुसी।
यो हरेक घर हरेक बालिका हुनुपर्छ साहसी बालिका। र हाम्रो एउटा क्याम्पिङ पनि छ कि छोरा पाउँदा बधाई, छोरी पाउँदा मिठाई। ल मिठाईको झोला लिएर आउने, मिठाई खोइ, ल मिठाई ल्याऊ, मिठाई मिठाई यही बेलामा बाँड्ने हो।
मेरे हिसाब से सबको खुश रहना चाहिए।
जी, आपको कैसा लग रहा है बुहारी?
कभी किसी को ये नहीं सोचना चाहिए कि बेटा होगा तभी हम खुशियाँ मनाएंगे, और बेटी हो तो दुगनी खुशियाँ मनाना चाहिए, क्योंकि बेटी से बढ़ के दुनिया में कोई नहीं है।
जी जी, कोई नहीं है जी। ताली खोइ ताली,
बेटी से दुनिया है।
बेटी
कोही ताली बजाउँदैन कस्तो मान्छे हो।
बेटी आजकल दुनिया ज्यादा आगे बढ़ा रही है, तो इसीलिए बेटी सबसे नंबर वन।
जी जी। और सबसे अच्छी बात यह है कि छोरा हुँदाखेरि बधाई र छोरी भएपछि मिठाई।
मिठो।
त्यही भएर ल आउनु साथीहरूलाई म मिठा गरौँ पहिला यहाँनिर एउटा। खै हाम्रो डाक्टर निर्मलाजी, अर्को डाक्टर यहाँ आउनुहुन्न ल, अब यता तपाईँबाटै सुरु गरौँ ल। ल यो म मिठा गरौँ ल। पहिला म बुहारीलाई म मिठा गराउँछु, छोरा र बुहारीलाई। ल छोरी जन्मेकोमा बहुत बधाई हो, बेटालाई पनि धेरै धेरै बधाई हो।
सबसे ज्यादा बधाई मेरी मम्मी को दीजिए।
और हाँ, इधर आइए रहना जी, आपको भी बहुत बहुत बधाई हो।
छोरीको मम्मी यता, बुहारीको मम्मी, छोराको मम्मी,
अरे मेरी बुबू लोग हैं।
यो छोराको मम्मी यता,
यो छोराको मम्मी।
छोराको मम्मी यता।
हो छोरीको अब यहाँ हामी सब बुहारीको यहाँ आउनु न।
ए
ल यहाँ डाक्टर साहब, ल
एकदम एकदम बधाई है तपाईँहरूलाई।
ल छोरा जन्मिँदा बधाई, छोरी जन्मिँदा मिठाई। ल मिठाई। ल अम्बिका चाहिँ हाम्रो सिएमसीका साथीहरू पनि
यहाँहरूलाई एकदमै बधाई छ होइन।
हजुर।
हामीले चाहिँ धेरै यो छोरीहरूको उसमा चाहिँ धेरै भ्रूण हत्या हुन्थ्यो होइन।
ल आउनु है यहाँ मिठाई खाने साथीहरू
भ्रूण हत्याको चाहिँ गर्भदेखि नै एउटा छोरीले चाहिँ हिंसा अथवा चाहिँ बाँच्ने अधिकारदेखि नै के अरे उसले चाहिँ अधिकार नपाइरहेको भ्रूण हत्या चाहिँ छोरी छोरी भनेर पहिचान गरेपछि त्यस्तो देखेको थियौँ भने आज हाम्रो उदयपुरमा चाहिँ त्यो पनि मुस्लिम कम्युनिटीमा छोरी जन्मिएर होइन यसरी चाहिँ खुसियाली मनाएको चाहिँ हामीले पहिलोपल्ट देख्यौँ।
प्रार्थना ए
पहिलोपल्ट देख्यौँ र यो श्रेय चाहिँ हाम्रो महिला अधिकार कर्मी त्यसमाथि पनि नजबुन खान दिदीलाई नै जान्छ जस्तो लाग्छ मलाई। भ्रूण हत्या धेरै छोरीहरूको नहोस् अबदेखि होइन, धेरै भइरहेको छ। अब न के अरे भ्रूण हत्या छोरीहरूले चाहिँ गर्भदेखि नै त्यो पाउनु गरिरहेको छ भने आज चाहिँ छोरी जन्मिँदा मुस्लिम कम्युनिटीले यस्तो गरेको चाहिँ हामीले पहिलोपल्ट देख्यौँ होइन। हामी पनि एकदमै खुसीले छौँ र यो परिवार खुसी अनि समाज खुसी र देश खुसी, छोरी जन्मिँदा चाहिँ देश पनि खुसी हुनुपर्छ है।
ताली बजाऊ, ताली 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 बजाऊ।
धेरैभन्दा धेरै खुसियाली है नानी। उहाँलाई म त नानी भन्छु, त्यस्तो ठुलो पद बोलाउन आउँदैन।
हो, हामी त अब परिवर्तनको लागि अभियानमा छौँ।
यो एकदम राम्रो हो नि, यो ठुलो कुरो भयो। हामी सबै त महिला हो।
हो, आज सबसे बेसी खुसीको बात यी है कि एजी खान भाइ हमार भतीजा के पहिलो सन्तान बेटी भेलै और ये हमार मधेसी मुस्लिम समुदाय में जब बेटी है तो बहुत लोग सब दुखी है ना। हमार बुहारी
लोग बेटी को विदा करते हैं कार में और हम
एक बात मैं और कहूँ,
जी जी
बेटी को लेके जा रहे हैं घर।
मैं बेटी के लिए ये दाढ़ी मन्नत मांग के रखा था कि बेटी हो तब जाकर कटवाऊंगा।
जी यस। र यसले भन्न खोजेको के भने कि मेरो श्रीमती गर्भवती छिन् र मेरो पहिलो सन्तान छोरी नै जन्मोस् भनेर उनले यो दारी पालेर उनले मन्नत मागेको यो एउटा चाहिँ यो कति खुसीको कुरा हो यो। हो, र यसरी यो फुल बर्साएर पक्नु यतिखेर ल यो फुल हो र यो फुल बर्साएको यो छोरी भनेको हाम्रो एउटा घरको रौनक हो, रोशनी हो। र हाम्रो समाजमा पनि एउटा सन्देश जानु पर्यो कि छोरी जन्मिँदा कोही दुखी हुनु हुँदैन। छोरी जन्म्यो भने खुसियाली मनाऊ, मिठाई बाँटौँ। र आजको छोरीहरू गाउँमा टोलमा मात्र होइन, परिवारमा, समाजमा र यो देशमा छोरीले एउटा राम्रो काम गरेर देखाइरहेको छ। त्यस कारणले एजी खानलाई, शहजादी बुहारीलाई धेरै धेरै बधाई। हस्, धन्यवाद।
ल उहाँलाई बिस्तारो हाल्नुहोस् है। आहा,
खै त नि बोलाउनु न, एगो सिस्टरके बोलाउ त, ककरो सिस्टरके बोलाउनु न, सिस्टरके
यस्तो गर्नु न, यो दुई तिन पट्टा होला, एक पट्टा सबैलाई एउटा एउटा दिनु कि भित्रै हिँड्नु जाँदा न। ए हो, बाउ हिन्दी फिल्म खेल्ने, बाउ हिन्दी फिल्मको हिरो जस्तो छ, आमा सिरियलको चाहिँ हिरोइन जस्तो छ, अनि कसरी चाहिँ नराम्रो हुन्छ त?
सिस्टरलाई कसैलाई बोलाउनु कोही छैन। हो त कलाकार हो।
आमाहरूलाई पनि दिनु एउटा एउटा लड्डु, हातले झिक्दै हातले झिक्दै त्यति गर्ला, उहाँहरूलाई पनि दिनु।
खान्तिम पनि
म मेरो।
रिसाउँछन् कसैको छोरी छोरी 3 बुइनी 4 बुइनी छन् छिमेकमा, धेरै विस्मत मानेर अन्धकार भएका छन् छोरी भएकोले। तर छोरी पाउँदाखेरि यसरी राम्रो हर्का बढाइ गर्नुपर्छ। हामी पनि नातिनी जन्मियो भने हामी पनि यस्तै खुसियाली मनाउँछौँ। थाहा थिएन होइन, ए अँध्यारो हुन्छन्, अन्धकार मल्लाउँछन्, तर यसरी खुसियाली गर्नुपर्ने रहेछ।
थाहा पायौँ। अब हामी पनि नातिनी बुहारीहरू छन्, अब नातिनी जन्मियो भने यसरी छिमेकीहरू धेरै रिसाएका छन्, तर मेरो त भर्खर भर्खर छ होइन सुरु नातिनीहरू। छिमेकीहरू धेरै रिसाएर हामीले यस्तो देखेको थिएनौँ, जानेको थिएनौँ, तर थाहा पायौँ। यसरी गर्दा यो कुरो यसरी गर्ने रहेछ।
अब यो कुरा चाहिँ यसरी गर्नुपर्ने रहेछ भनेर तपाईँले भन्नुहुन्छ नि होइन?
हजुर हजुर, अहिले देखेको कुरा यसरी अहिले हामी पनि त छिमेकीहरूलाई सम्झाइ बुझाइ गर्न सक्छौँ।
अहिले देखेको कुराहरू भन्नुहुन्छ नि, सम्झाइ बुझाइ गर्नु पर्यो।
यस्तो हुँदो रहेछ यसरी नातिनी जन्मिँदा भनेर कतिले विश्वास मानिराखेका छन् वरिपरिमा। हाम्रो पनि नातिनी जन्मियो भने हामी पनि यसरी नै खुसियाली मनाउँछौँ। धेरै धेरै।
अब त्यहाँ घरमा भेटाउँदै गर।
दिया ना के मम्मी? त्यो त्यसलाई भन न।
बच्चा खोइ ढुक्का लगाइदियो त, अनि जान सजिलो हुन्छ। पहिला बच्चा बाहिर निकाल्नु नातिनीको।
साँच्ची कति क्युट क्या। ओहो
बाबु कतै अपन घर, अपन घर एला बाबु।
ओइ नातिनी, हेलो, आमै नि त ए जातको छोरी।
बाबु ए कति खुसीले म छोरीले ल्याएको, बाप रे बा।
कति खुसी।
हमर ई सोना हीरा मोती सब छियै।
ए घरको पहिलो हाम्रो छोरी बेटी।
ई मुटुक छियै, मुटु। ए कति राम्रो कपाल हेर्नु, सानो कपाल चिटिक्कै परेको, कति राम्रो। बाबा बाप रे बाप, दुध दै बाबुको रे, बाप रे बाप रे।
ह्याप्पी। दुध खुवा, दुध खुवा। अनि मम्मीलाई दुध।
ओ सेनाले त पुरा।
छोरीको खातिर यो घर अन्धेरो थियो, अहिले चाहिँ उजालो भयो, उजालो भयो।
फेरि भन त, फेरि भन।
छोरीको खातिर यो घर अन्धारो थियो, अहिले चाहिँ उजालो भयो।
अब मेरो घरमा एउटा छोरी भयो, छोरी रोनक रोशनी, रोशनी लक्ष्मी।
रौनक, रौनक, रोशनी, रोशनी, घरको रोशनी लक्ष्मी।
यहाँ मेरो ऊ नातिनीको लसन पनि छ यो हातमा, हेर्नु भाग।
आहा, कस्तो भाग्यमानी रहेछ। गुड।
भाग लिएरै आएको छ हाम्रो नातिनी।
ल नानी, तिमीलाई कस्तो लाग्यो नि?
बाप रे बा।
एकदमै राम्रो लाग्यो मलाई त, फर्स्ट टाइम देखेको मैले, एकदमै राम्रो लाग्यो।